मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नु पर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ, नत्र भने धेरै प्रकारका खतराहरुबाट हामी जेलिदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ र सुभाष नेम्वाङ र संविधानको सन्दर्भमा कुरा गर्दा म भन्न चाहन्छु कि जसले संविधान निर्माण गर्यो, जसले संविधान निर्माणको अगुवाई गर्यो, सुभाषजी त हुनुहुन्न, अब अरू त छौँ नि संविधान निर्माण गर्नेहरू, उहाँको योगदानको सम्मान र प्रशंसा गर्दै ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ। मुख्य रूपमा सबैमा चेतना भइहाल्यो, हुनुपर्नेमा चेतना भइहाल्यो, नभए त के गर्ने? तर नेकपा एमाले प्रतिबद्ध छ यी उद्देश्यहरूलाई तलमाथि हुन नदिन, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुर्याई छोड्न देशलाई, यसमा नेकपा एमाले प्रतिबद्ध